हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको मेरो युट्युबमा चाहिँ तपाईहरुलाई म एउटा भिडियो खिच्दै थिएँ, ठ्याक्क गाडी आएर साइड दिनुपर्ने भयो। आज चाहिँ म तपाईहरुलाई एउटा यो चाइनाको एउटा यस्तो ठाउँ देखाउँदैछु जहाँबाट चाहिँ तपाईहरुले यहाँ पर कुकुर बसिरहेछ, मलाई कस्तो डर लागिरहेछ, दुईटा कुकुर छ। तपाईहरुलाई म यहाँ चाइनाको एउटा सहर देखाउन आँटेको, तर यो कुकुरले गर्दा मलाई डर लागिरहेछ। ल साथीहरू हेर्न सक्नुहुन्छ, यहाँ पर चाहिँ यहाँ कटहर पनि फलिरहेछ। यो दुईटा कुकुरले गर्दा मलाई डर लागिरहेछ। यो चाइनाको एउटा कुन सहर हो मलाई थाहा छैन। म चाहिँ यहाँ घुम्दै घुम्दै आउँदाखेरि यो देखेर मैले तपाईहरुलाई पनि यो दृश्य चाहिँ देखाउन चाहेँ। र यस्तो सक्नुहुन्छ, यता हुँदै लिची लिची नै लिची घारी छ, यता मासतिर लिची घारी। एकदमै डाँडामा आएको छु म। यहाँबाट तल यस्तो दृश्य छ। यो के को फ्याक्ट्री हो मलाई केही थाहा छैन। म यहाँ एकदमै नयाँ छु। म चाहिँ यसो टाइम पासको लागि घुम्दै घुम्दै आउँदाखेरि यो दृश्य देखेर मैले तपाईहरुमा आज पस्केको छु। हेरेर इन्जोय गर्नुहोला। हेर्नु कति शीतल, कति रमाइलो, क्या आनन्द आउने यहाँ आएर एकछिन टाइम पास गऱ्यो भने। हेर्नु सक्नुहुन्छ यो के को फ्याक्ट्री हो थाहा छैन। म एकदमै माथि डाँडामा छु। भिडियो बनाउँदाखेरि तल पनि ध्यान दिनुपर्ने हुन्छ, नत्र गुल्टेर तल पुग्न सक्छु म। हेर्न सक्नुहुन्छ यहाँभन्दा माथि डाँडा छ, यहाँ लिची नै लिची घारी छ। यस्तो छ यहाँ। एउटा यो चाहिँ मैले राम्रो दृश्य देखेर तपाईँहरूलाई पनि देखाउन चाहेको। हेर्न सक्नुहुन्छ म यता यहाँ पर पुगेर आएँ। क्या रमाइलो, क्या आनन्द आउने क्या यहाँ आएर एकछिन। जहिले रुममा बस्दा बस्दा वाक्क दिक्क लागेर यसो घुम्दै आएको, तर यो दृश्य देखेर मलाई एकदमै रमाइलो लाग्यो। यहाँ माथि लिची नै लिची छ। यहाँ अलि पर हाइवे छ, त्यो हाइवेबाट भित्र एउटा गल्ली देखेर म भित्र छिरेको। के को फ्याक्ट्री हो भरे म यो बुढालाई देखाएर सोध्छु के को फ्याक्ट्री हो। सेतै हिउँ परेको जस्तै। वाउ, यहाँ अचम्मको कुरा हेर्नु न, यहाँ कटहर पनि लटरम्मै फलिरहेछ। कटहर हेर्नु न, यहाँ तल बोट यतिदेखि नै फल्न सुरु गरेको, यत्रो कटहर फलिरहेछ यहाँ। यहाँबाट तलको दृश्य यस्तो छ। यहाँनिर मान्छेहरूले बोडी तरकारीहरू यति लामो लामो बोडी, भिन्डीहरू, बैगुनहरू, खोर्सानीहरू फलिरहेछ यहाँ पनि। यो चाहिँ लिचीको बोट हो। ऊ यहाँ पर, ऊ त्यो पर चाहिँ फलेको रहेछ। ऊ त्यो हेर्नु लटरम्मै फलेछ यो बोट, लटरम्मै फलेको छ। अरूमा चाहिँ फलेको रहेनछ। मेवा पनि छ, मेवा पनि रहेछ यी। अनि त्यो बोटमा नि फलेको छ लटरम्मै। यहाँबाट देख्न सक्नुहुन्छ दृश्य।
यहाँ पर चाहिँ हाइवे छ। कटहरहरू, लिचीहरू भइहाल्यो। यहाँ भिन्डी, खोर्सानी, बोडी। यहाँबाट चाहिँ हाइवे आउँछ। यो हाइवेबाट चाहिँ यता जानुपर्छ। म उता पर यो हाइवेबाट यता पर पनि पुगेर आएँ। पर यो हाइवेबाट त त्यहाँ परसम्म पुगेर आएँ। के हेरेको यो? म चाहिँ यताबाट जानुपर्छ अब घर फर्किँदा चाहिँ। म चाहिँ यहाँ बाटो क्रस गरेर जानु पर्यो यो साइडबाट। देख्न सक्नुहुन्छ गाइज, यहाँनिर बाटो पनि बनिरहेछ। यहाँ चाहिँ यसरी बाटो बनाउँदै हुनुहुन्छ। बाटोको माथि पार्क भित्ता भित्तामा। यतापट्टि यत्रो ठुलो जङ्गल छ, यतापट्टि रोड बन्दैछ। यहाँभित्र पनि कति शीतल पार्क रहेछ। यहाँ हरियाली, खोलाको दृश्य, हावा, मौसम यस्तो छ, हावा चलिरहेछ। ल साथीहरू, फाइनल्ली म चाहिँ रुमको नजिक नजिकै आइसकेँ। नजिकै आइपुग्दाखेरि पनि यो दृश्य देखेर मैले क्याप्चर गरेको छु। यो खोलै खोला, यो खोलै खोला तलसम्म पुग्न नि सकिन्छ, मलाई पनि थाहा छ, अस्ति म त्यहाँ पुगेर आएको। यहाँनिर हाइवे छ, यतापट्टि यस्तो दृश्य छ। यो खोलै खोला गयो भने तल पुगिन्छ। अनि त्यहाँ तल पुगेर यता आउनुपर्छ हाम्रो रुम आउन चाहिँ। अब म यताबाट जान्छु सर्टकट, यताबाट चाहिँ अलि लङ छ, यता सर्टकट। म अहिले भर्खर यताबाट आएको, यता पनि पहाड। तपाईँहरूलाई यो दृश्य देखेर कस्तो लाग्यो? मलाई चाहिँ एकदमै रमाइलो लाग्यो, एकदमै पिस। यहाँनिर चाहिँ एउटा बीको बोट पनि रहेछ। यो बीको बोट होइन, सो अघि म ऊ त्यो घरको तलसम्म पुगेर आएँ। यो घरको अलिकति तल तलसम्म पुगेर त्यहाँबाट यस्तो राउन्ड हानेर यता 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 यता। वाउ, क्या दामी दृश्य हेर्नुहोस् त साथीहरू, हरियाली। बिहानी पख यहाँनिर आएर मर्निङ वाक गर्न पनि सकिन्छ। यहाँबाट त मलाई यहाँ छोडेर मलाई उता रुम जानै मन लागेको छैन। ए गाइज, अब चाहिँ म यताबाट जानुपर्ने हुन्छ मेरो रुम। म बिहान 8 बजी निस्केको, 10 बज्न लाग्यो अहिले, 2 घन्टा भइसक्यो, 10 बज्न 10 मिनट बाँकी छ। 2 घन्टा चाहिँ आज बाहिर वाकिङ भएछ। यहाँ माथि नि रोडको भित्ता भित्तामा बन्दैछ। यता पनि पहाडै पहाड। Wow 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 wow. अब यो बाटो तल गयो भने फेरि तल उ यहाँ तल आँपै आँप छ, आँप थोरै फलेको छैन। यो बाटो सिधा ऊ त्यहाँ तल गयो भने आँप, ऊ यहाँनिर आँप गाडी छ, आँपै आँप फलिरहेछ आँप। म चाहिँ यहाँ बाटो क्रस गरेर अब घर जानुपर्ने हुन्छ।